अचेल त स्वर्ग, यस्तो स्वर्ग अहिले त। हामीले हाम्रा पाला कस्तो थियो, को कहाँ हो कहाँ हो पानी लिन जान जाऊ, जातो पिन, ढिकी कुट, कोदो पिन, मकै पिन। अहिले त हेर्दा हेर्दै दुःख भयो। के को दुःख हो, बसी बसी खाएका छन्, कति सजिलो। यत्र केटाकेटीलाई हाम्रा पाला 5 वर्षका नभइकन जामा दिँदैन्थे, छोरालाई वर्ष नरिन्जेलसम्म भोटै लगाइदिन्थे, पछि कछाड बान्ने कपडा त्यो एउटा अचेलको एउटा लुङ्गीले वर्ष दिन्थे, एउटा घलेक पार्थे, एउटा घलेकले वर्ष दिने, एउटा चोलाले वर्ष दिने, यतै टाला यतै टाला यतै टाला, सिलाएको कपडा हुँदा टालेका बढी टाला त्यस्तो देखेर त्यस्तो लगाएको। अहिले यहाँ धुलिया छ त्यहाँ यस्तो लाम्ने अरे, हामीलाई फाल्न मन लाग्दैन।
आफ्नो श्रीमान भन्ने कहिले चिन्नुभयो?
मैले श्रीमान 32-33 वर्ष चिन्ने बल्ल सिलाङमा गएर। मलाई नि 30 वर्ष काटेपछि गए आइज भन्छन्, गएदेखि सौता पाखा लाग्छ भन्यो थियो हेराउँदा मैले त्यही मना थियो। मलाई 11 वर्ष दिएका हुन्। म 12 वर्षकी हुँदा वर्ष दिनपछि बा जानुभएको। कान्छो चाहिने भाइ अहिले त हेराउनीको बाउ 15 दिनको थियो। 15 दिनको टुरो हाम्रो आमाले लिएर बसेर मन धेरै यी केटा बाउ उता इन्डियातिर जानुभयो, अर्की बिहा गरेर अर्की लिएर म माइतै बसेकी 32 वर्षसम्म। अनि पछि मै गएर लिएर आएर यहाँ बसेकी। श्रीमान त 30-35 वर्षका पाकैलाई दिएका खोटी भनेर, हुर्किया केटाले पाल्छ भनेर देशतिर सुन्थे। कस्ता दुखी जमाना जन्मिएछ र दुःख पाइयो बनाउँछ मनले। अहिका दुःख सबैलाई दुःख, मलाई मात्र होइन सर्वलाई। अझै कति दुःख माइत अहिका जमानाकाले। ए कहाँ यो छुचाइ छोरी भने क्या, छुचाइ छोरी भने किन बिहा हौ, छुच्चो भने थाहा रहेछ नहेरिरहेको छ त्यसले मलाई बिहा हुन्न आइती भन्थे क्या। अनि बुहारीले चोरे पेटोरी खाना देऊ न, खाना दिई दिई चोरे भने बल्ल चोरे भन, तिमीले यहाँ पेट भरिदिया छैनौ चोरे, पेट हाल्न पऱ्यो के अरे खाए। हेरी यसा मुन्जेल बोल्लाउँदैन भन्थे क्या माइत। अहिका कति नियम ध्यानमा बस्थे, कस्तो आफ्नो सोची निचा गर्थे, कस्तो नियममा बस्थे। अहिलेका सबै खाना पाए भयो, जे जातले पकाएको नि कोच्या छन्, जे पनि कोच्या छन्, जे पनि खाएको। हामीलाई बाहिर दैलाबाट बाहिर निकाल्यो पाके घाँस खान मन लाग्दैन, म अझै खान्न। दिसा बस्या कपडाले म खान्न। साह्रै नमजा नर्क, कति नराम्रो। हामीले 11 दिनसम्म कसैलाई छोइनौँ, नुहाएर नरहेपछि बल्ल त्यही नि पानी सानी छोइएन, पाके घाँस छोइएन। हामीले बाबु हाम्रो पालो कपडा र मसला नुन मट्टीतेल यति चार चिज हो बेसाउने। अहिले जतिखेर नि बेसाएको छ, जे पनि बेसाएको छ, जे पनि बेसाएको। सासू बोलेको निको नमान्ने हेर है अचलका बुहारी सासू बोले त रिसाप। अघि सासू देखे बजाइ होइन भने यसरी खान्छ। हाम्रा पाला जेठाजु देखे कपाल देखाउँदैन्थे, कपाल ढाक्थे, जेठाजुसँग छोइँदैन्थे, सम्धीसँग छोइँदैन्थे, मामा बाजेसँग छोइँदैन्थे। आइमाई जेठाजु देखे मेला बुहारीहरू बोल्दैन्थे। छोराछोरी भएका त्यो श्रीमान छोडेर अर्कातिर जान्छन्।
यस्तो देख्दा कस्तो लाग्छ नि?
साह्रै नराम्रो लाग्छ क्या हेर्नु, त्यस्तो देख्दा साह्रै नराम्रो लाग्छ के गर्नु। फेरि त्यहाँ मन परेन भने छोडपत्र गर्ने अर्कासित जाने, त्यस्तो चलन सबै निचातिर गयो, उच्च शक्ति। ताका मैले त बामा छैन्जेल त दुध दही खाने, भातै खाने हो, दुध र भात खाने हो। दुध पनि मलाई काँचो दुध, बा भैँसी दुहुन गयो कटौरा लिएर जान्थे सिलोटे यत्रो। पोहोर मागेदेखि त यी कान घनघन घन मौरी भन्काँदा चाहिँ कान घन्कन्छन्, यो तालुमा जहाज घन्काँदा चाहिँ तालु त आवाज त्यस्तो आउँछ। यहाँ किरिरिरिरि किरा कराउँछन्, यहाँ झ्याइ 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 झ्याङकुरीको आवाज आउँछ, यहाँ तितना केरा आवाज आउँछ। त्यो आएपछि छटरपट्ट खट्टरपट्ट हुन्छ, पेट पोल्छ, मुटु पोल्छ, छाती पोल्छ। 6 वर्षकी हुँदाको याद आउँछ। कसरी आयो मामाको बिहामा 6 वर्षकी हुँदा बिहा गरेँ, त मामाका बिहाका दिनको याद सबै आउँछ।
हातमा झारी काँधमा सारी कहाँ पो जान्छौ नुहाउन, कहाँको ल्याउँछौ निर्मल जल, कसुका पाउ धुन्छौ बुहारीलाई। सेतीको ल्याउँला निर्मल जल, कन्याका पाउ धुम्ला बुहारीलाई। कन्याका पाउ धोएर के पाउँछ वरदान, काखामा चेलो शिरमा सिधो जुगैभरिको ऐ भात। त्यस्ता गीत गाउँछौँ हाम्रा पाला। खानालाई छोरा बुहारीले मलाई राम्रो गरेर खान दिएका छन्। दोस्रो हात दिएछ छोराले खान, बुहारीले बनाएर दिएछ, खानालाई मैले दुःख पाइ छैन।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 537औं श्रृङ्खलामा आज हामीले 1992 सालमा कास्कीको भरत पोखरीमा जन्मेर 11 वर्षमा विवाह गरी मलागिरी आउनुभएकी 93 वर्षीय कुन्ता पौडेल आमासँग उहाँको जीवन भोगाइका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 5 सन्तान जन्माएर हाल 2 सन्तानकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। बाल्य अवस्थामा बाआमाको माया ममतामा दुध घिउ खाएर हुर्केकी आमाको जब 11 वर्षको उमेरमा पाको केटासँग बिहे भएको र त्यही विवाह गर्दाको वर्ष नै श्रीमानले फेरि अर्को बिहे गरेर भारत लागेपछि आफू फेरि माइतमै बसेको र करिब 30 वर्षपछि श्रीमान खोज्दै आफू पनि भारतको सिलाङ गएर बल्ल मेरो श्रीमान यो रहेछ भन्ने थाहा भएको र केही समय आफू त्यहीँ बसेर सौताबाट छुटाएर श्रीमानलाई नेपाल लिएर आएपछि आमाले जीवनमा धेरै दुःख र कष्ट गर्न परेको र त्यसबेला विवाहमा गाइने माल के हो र कसरी गाइन्थ्यो भन्ने बारेमा प्रश्न पार्नुभएकी आमाका मनका कुरा साह्रै समय सान्दर्भिक छन्। हाल आँखा पनि अलि कम देख्ने र कान पनि अलि कम सुन्ने आमा अरू कुरामा भने सुखी र खुसीको जीवन गाउँमै व्यतीत गरिरहनु भएको रहेछ। अब हामी आमाका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु। यति सन्चै भन्नाले मेरो रोग यस्तो भनेर जति दबाई खाए नि आराम भएन। यी कान घन न पोहोर मागेदेखि यी कान घन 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 मौरी भन्काँदा चाहिँ कान घन्कन्छन्। यो तालुमा जहाज घन्काँदा चाहिँ तालुबाट आवाज त्यस्तो आउँछ। यहाँ किरिरिरिरि किरा कराउँछन्। यहाँ झ्याइ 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 झ्याङकुरीको आवाज आउँछ। यहाँ तितना केरा आवाज आउँछ। त्यो आएपछि छटर पट्ट खट्टर पट्ट हुन्छ। पेट पोल्छ, मुटु पोल्छ, छाती पोल्छ। अलि आराम लाग्दा ठिकै हुन्छ। नुनिलो भनेपछि तिउन खान हुँदैन। कोही चटनी यति चाटेर त्यो नुनिलो नभए जाँदैन। दुधसित खानियो, जति रुच्छ दुधसित खानियो। भैँसी ब्याउने भनेको रहन्छ, दुध थाक्यो, अलि रोगी देखियो र त्यो बेचेर अस्ति भर्खर ल्याएको 11 गते यो भैँसी। खानालाई छोरा बुहारीले मलाई राम्रो गरेर खान दिएका छन्। दोस्रो हात दिएछ छोराले खान, बुहारीले बनाएर दिएछ, खानालाई मैले दुःख पाइ छैन। लाउन खान दुःख पाइ छैन। आँखाले नदेखेका अहिले 12 वर्ष भए। देख्न देख्छु, अलि देख्छु, पोहोर भदौ देख्नु त मधुरियो झन्।
खानेकुरामा धेरै र थोरैमा कति फरक आइछ नि?
खाने चिज खानालाई कोही कोही जिनिस किनेर खाने हो। खान्छु भनेको जिनिस जे पनि ल्याइदिन्छन्।
खाँदाखेरि सबभन्दा मुख मिठो हुने के खाँदा हुन्छ नि?
मलाई खाँदाखेरि यहाँ मिठो त त्यही दुध र भात हुन्छ, अपरिचित मिठो हुन्थ्यो, देहले सहँदैन। खाए पेटै पोल्छ, मुटु पोल्छ, यही झड्कन्छ, खानै हुँदैन। खाना त सबै थोक मिठो हुन्थ्यो जिउरालाई त, पेटैले सहँदैन, शरीरले सहँदैन। छट्ट
घर बुढी आमा हुनुहुन्छ भनेर वरिपरिका मान्छे आउने गफर्ने बहनी गर्छन् कि गर्दैनन् नि?
गर्छन्, आउँछन्, आउँदै आउँदैका आउँछन्, छोरा नाति भएका नि आउँछन्, गामले छिमेकी नि आउँछन्, इष्टमित्र धेरै छन्, मावली छन्, मामा कहाँ चाहिँ आउँछन्, माइत भाइ छ, बुहारी छ, भतिजा भतिजी छन्, नाति नातिना छन्। अस्ति आएको थियो 16 गते भतिजो। हेराम्नी छ छैन, त्यो हेराम्नी मेरो भतिजो हो, कान्छा भाइको छोरो।
ए,
भाइहरू दुईवटा हुन्, ठुलो भाइ गयो।
अहिलेका मान्छेसँग त गफ मिल्दैन अरे बुढाबुढीका।
बस्छन् कोही कोही, कुनै कुनै बस्दैनन्, नत्र बस्छन्।
होइन, आफ्नै उमेरका मान्छे भयो भने गफ गर्न सजिलो हुन्थ्यो नि।
आफ्ना उमेरका त छँदै छैनन्, सकिए। आफ्ना उमेरका छैन, आफूभन्दा कम्तीका छन्, कुनै कुनै आउँछन्, धेरै मभन्दा कम्तीका धेरै, सबै कम्तीकै मात्रै छन्, बढीका कोही पनि छैनन्। गाममै छैन, त्यो गाममै छैन, त्यतापट्टि गाममा पनि छैनन्। माइती मावली वंश बगालमा कोही पनि छैनन्।
अहिले घर बस्दा के गरेर बस्नुहुन्छ नि तपाईँ?
केही पनि हेर्दिनँ, यत्तिकै बस्ने त्यत्तिकै सुत्ने हो, केही चिज हेर्दिनँ। अलिअलि यसो त्यहाँदेखि बिसुन सिसुन सुकाएका भए पानी आउनु लाए, बादल लाए उठाइदिन्थेँ। पोहोर त केही हेर्दिनँ, केही छुन्न, केही पनि सकिनँ।
तपाईँ जन्मेको कहाँ हो नि आमा?
मेरो गहिरो गाममा हो, मेरो माइत गहिरो गाममा हो।
ए, त्यो जन्मेको घर त्यतिखेर कस्तो घर थियो नि आमा? त्यो
हाम्रो अघिको पुरानो घर खोप्पे घर।
को को हुनुहुन्थ्यो नि त्यो घर त्यतिखेर?
हाम्रा बुवा मम्मी सबैभन्दा जेठी म हुँ बाउका, म मुनिका दुईवटा भाइ एउटी बहिनी तिनवटा हुन्। ठुलो भाइ गयो, सानो भाइ र बहिनी छन्,
भनेपछि आमाका चारवटा छोरछोरी।
चारवटा हुन्। अपर सानो सानै गएका हुन् म मुनिका भाइ बहिनी चार तिनवटा चारवटा।
त्यो चारजना छोराछोरीलाई हुर्काउन तपाईँको बाले आमाले गरे दुःख के के देख्नुभयो नि त्यो बेला?
हाम्रा बाआमा त बा त मलाई 11 वर्षमा दिएका हुन्। म 12 वर्षकी हुँदा वर्ष दिनपछि बा जानुभएको। कान्छो चाहिने भाइ अहिले त हेराउनीको बाउ 15 दिनको थियो। 15 दिनको टुरो हाम्री आमाले लिएर बसेर मन धेरै केटा बाउ उता इन्डियातिर जानुभयो, अर्की बिहा गरेर अर्की लिएर म माइतै बसेकी 32 वर्षसम्म। अनि पछि मै गएर लिएर आएर यहाँ बसेकी दिएको यहीँ हो।
तपाईँ सानो हुँदा आमाले तपाईँलाई खानेकुरा के के बनाएर दिनुहुन्थ्यो नि?
हाम्रा आमाले उताका मैले त बा आमा छैन्जेल त दुध दही खाने, भातै खाने हो, दुध र भात खाने हो। दुध पनि मलाई काँचो दुध, बा भैँसी दुहुन गयो कटौरा लिएर जान्थे सिलोटे यत्रो। मालिका दुईटी सानीमा तिनवटा मामा, हाम्री आमासँग मामा कहाँका हजुरबाका छवटा छोरछोरी जेठी म हुँ। म मुनिका मामाका सानीमाका छोराछोरी 30 31वटा, 31वटा हुन् भाइ बहिनी। सबैभन्दा जेठी मालिका म हुँ। माइततिर जेठाबाका दाईहरू हुन्, एउटी बहिनी एउटा भाइ हो, तिनवटा दाईहरू हुन्, एउटी दिदी हुन्। माइला बाका एउटा दाई हुन्, अपर भाइहरू हुन्, दुईवटा भाइ तिनवटा भाइहरू हुन्, दुईवटी बहिनीहरू हुन्। अपर त्यति हुन् माइत नि।
सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि तपाईँले?
हामीले भोटा अचेलका दौरा लगाइदिन्थे साना छैन्जेल, 5 वर्षपछि भएपछि घाघरी जामा लगाइदिन्थे सानामा।
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि तपाईँको बेलामा?
हाम्रा बेलामा गोटा खेल्थ्यौँ, हाम्रा पाला पुतली खेलाउँथ्यौँ, पुतली बनाएर पुतली खेलाउने, गोटा खेल्ने, घरै बस्ने, तिनै भाइ बहिनी हेर्ने, तिनैलाई दिउँसो जाउलो पकाउने खुवाउने, आफू खाने, तिनै हेर्ने बस्ने।
त्यस्तो काम कति वर्षदेखि त गर्नुभएको थियो?
मैले त्यसरी भाइ बहिनीलाई खुवाउने गर्ने। बिहा नगरिन्जेल 15-16 वर्षसम्म हो माइत बस्दा बा गएपछि आमा मेला हिँड्नु हो, म घरै बस्ने, तिनै भाइ बहिनीलाई खुवाउने, भैँसी गोरु थिए तिनैलाई घाँस पात हाल्ने बस्ने।
अहिले त 10-12 वर्षका बच्चालाई भात खुवाइदिन पर्छ, कपडा लगाइदिन पर्छ, बोकेर स्कुल लान पर्छ। यस्तो देख्दा कस्तो लाग्छ नि?
अचेल त स्वर्ग, यस्तो स्वर्ग अहिले त। हामीले हाम्रा पाला कस्तो थियो, को कहाँ हो कहाँ हो पानी लिन जान जाऊ, जातो पिन, ढिकी कुट, कोदो पिन, मकै पिन। अहिले त हेर्दा हेर्दै दुःख भयो, के को दुःख हो, बसी बसी खाएका छन्, कति सजिलो। यत्र केटाकेटीलाई हाम्रा पाला 5 वर्षका नभइकन जामा दिँदैन्थे, छोरालाई वर्ष नरिन्जेलसम्म भोटै लगाइदिन्थे, पछि कछाड बान्ने कपडा त्यो एउटा अचेलको एउटा लुङ्गीले वर्ष दिन, एउटा घलेक पार्थे, एउटा घलेकले वर्ष दिन, एउटा चोलाले वर्ष दिन, यतै टाला यतै टाला यतै टाला, सिलाएको कपडा हुँदा टालेका बढी टाला, त्यस्तो देखेर त्यस्तो लगाएको। अहिले यहाँ धुलिया छ त्यहाँ यस्तो लाउने अरे, हामीलाई फाल्न मन लाग्दैन। र त्यहाँ यस्तो नलाउ नभन्छन् नाति नातिनाले। एउटा नाति छ, एउटी नातिनी छ, छोराका त्यति उडाउन्। नातिनी दिएर छोरो पाएछ 3 पुग्यो, नातिको बिहा छैन, गरहले दियो छैन, त्यही पखारातिर छ।
अलिअलि हुर्केपछि आमाको काममा कतिको सहयोग गर्न पाउनुभयो नि?
माइत काममा मैले 15 वर्षदेखि त आमा सामेला होइन कि बहिनी थिए, बहिनीले घर यताउता हरी, बहिनीलाई छोडेर आमा छोरी मेला हिँड्यौँ। बाघ अनि भाइ बहिनीलाई ढुक्क लिएर भुतुक्कै खेत थियो, गोरु पालेर परेली हेरेर खेत रोप्यौँ, मजाले दुध र भात खा हामीले माइत दुःख काटेका होइनौँ। खाना कामलाई गामा बेसी जति भने नि हेर्नु पर्ने, खानालाई आनन्दले खाएका। यहाँ पनि त छोरो 13 वर्षको थियो भाउ जाँदा, छोरी थिए एउटी 11 कि एउटी 8 कि, त्यस्ता छोरछोरी पालेर बसियो।
यो उमेरमा आफ्नो बाको आमाको याद आउँछ कि आउँदैन नि तपाईँलाई?
बाको याद सबै आउँछ, किन नआओस्, बाको त आउँछ, आमा त परारो अहिले 18 वर्ष भयो आमा गएका, आमा गएका धेरै भएछ अहिले।
सबभन्दा बढी के कुरा सम्झनुहुन्छ बा आमाको अहिले?
बा आमाको शरीर सम्झन्छु, अपुसो के सम्झने, आमाको सबै सम्झियो, बाको अनुहार सबै चिन्छु। हाम्रा बाले कति चिज गर्नुहुन्थ्यो, उनताका अघिका जमानामा पढेका थिएनन्, बाले पढ्नुभएको थियो। यहाँ गोजिया अघिका ढुम्रे पात्रा खाली हुनुहुँदैन थियो। ए कहिले हो औँसी, कहिले हो पूर्णिमा, कहिले हुन् एकादशी, कहिले सरुन लाउँछन्, कहिले छोड्छन्, औँसी पूर्णिमा कहिले हो, सङ्क्रान्ति कहिले हो, गोठ लाने दिन कहिले आउँछ, गोठ ल्याउने दिन कहिले आउँछ, यता साइत कहिले पर्छ, उता साइत कति कहिले पर्छ, सदा सर्वदा त पात्रो हेर्नु पर्ने।
बाले कहिले कहिले केही सम्झाएको, आमाले केही कुरा खाने मिठो बनाएर दिएको यस्तो कुरा याद आउँछ कि आउँदैन नि?
आउँछ आउँछ आउँछ। कहिले लट्टे पकाउँथे हिउँदमा, औँसी यहाँ चतुर्दशीका दिनको दुध दही मथन्थे, सधैँ खिर पकाएर खान्थे। लैना बकेन भैँसी बाउका पाला नि टुटेनन्, आमाका पाला नि टुटेनन्। हामीले लैना बकेन भैँसी कहिले भैँसी किनेर ल्याएनौँ, घरैका पाडी हुर्केर भ्याउँथे, भैँसीले दिन्थ्यो मजाले।
अहिले कस्तो बेलामा बा आमालाई बढी सम्झनुहुन्छ तपाईँले?
बा आमालाई सम्झिरहेको छु,
होइन, कस्तो बेलामा सम्झनुहुन्छ? मन दुखेको बेला सम्झनुहुन्छ कि खुसी भएको बेला सम्झनुहुन्छ?
मन खुसी भयो भने सम्झन्छु, दुःख भयो भने सम्झन्छु, सदा सर्वदा बा आमालाई सम्झन्छु। बाले त्यसो गर्नुहुन्थ्यो, फेरि यो फुक्ने कुरो भनेपछि सर्व चिज फुक्नुहुन्थ्यो है अघिको कुरो। बाले त्यसो गर्नुहुन्थ्यो, बालाई सबैले मान्थे। अनि ल कान्छा भन्थे, बा कान्छा हुनुहुँदो रहेछ, ए कान्छा यस्तो भन्नुहुन्थ्यो, जुन कुरो ट्याक्क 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 मिलाइदिनुहुन्थ्यो बाले।
त्यो 11 वर्षमा कसले मागेर कसरी बिहा भएछ तपाईँको?
ए यहीँ यता यतै उतै गाउँतिरकाले हुन्छ यत्तिको भनेर दिएका, मेरो आँखा खोटी देसाया घुमेर आएका खाटिएका केटालाई भनेर दिए। अनि म सानी भएँ, अर्की लिए हिँडेँ।
तपाईँ 11 वर्षकी हुँदा श्रीमान कति वर्ष?
श्रीमान त 30-35 वर्षका पाकैलाई दिएका, खोटी भनेर, हुर्किया केटाले पाल्छ भनेर। देशतिर सुन्के छैन।
त्यो 11 वर्ष दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
उन्ताका के लाउने, कानमा माडवारी लगाइदिए, ढुम्री लाउन साना भए कान माडवारी गेडी लगाइदिए। मलाई त बाबु म 6 वर्षकी हुँदाको याद आउँछ, कसरी आयो मामाको बिहामा 6 वर्षकी हुँदा बिहा गरेँ, त्यो मामाका बिहाका दिनको याद सबै आउँछ।
तपाईँको विवाह कसरी भएको थियो नि?
मेरो बिहा त बाजा बजाएर बेलुका जन्ती गएर भोलिपल्ट जन्ते बाख्रो खाएर 100जना थिए जन्ती।
तपाईँलाई तपाईँको बेलाको रातभरि लाएर बिहा गर्ने चलन ठिक लाग्छ कि आजभोलिको बिहा गर्ने चलन ठिक लाग्छ नि?
अघिको चलन बेलुका जान्थे, रातभरि कार्य हेर्थे, कतिजना जल खान्थे, कतिजना कन्यादान दिन्थे, भोलिपल्ट बल्ल माथि घाम आएपछि धोलिदिन्थे, पुरा कार्य गरेर दिन्थे। अहिलेका गए फच्याफुचु फच्याफुचु छैन, उतिखेरै गयो उतिखेरै हिँडे।
त्यो 11 वर्षमा बिहा भएर को को नचिन्ने पाएको केटाको पछि लाएर हिँड्दा, बाबुआमालाई छोडेर हिँड्दा मन कस्तो भएको थियो नि?
रुन्थ्यो के हुन्थ्यो, बराबर रुन्थ्यो। धेरै घर बसेकै होइन म, माइतै हो। दिएपछि धेरैवटा 3 10 यहाँ हो सँगै हिँडेको, पछि होइन। बिहाका दिन ढोला ल्याए, दुरान जाँदा गइयो, अनि आउँदा साथै थियो घरती नि आउँदा आइयो। अनि दसैँका दिन गइयो, अर्को थियो भारी बोक्ने। ऐपछि हिँड्दै हिँडिएन, ऐपछि सँगै हिँड्दै हिँडिएन, त्यति।
त्यो पाएको केटाले तपाईँ त अब 11 वर्ष कि भनेपछि त बच्ची हुनुभयो, आफ्नो श्रीमान भन्ने कहिले चिन्नुभयो?
मैले श्रीमान 32-33 वर्ष चिन्ने बल्ल सिलाङमा गएर मै गएँ कि सौता आइथिएँ यहाँ, यहाँको जग्गा बिक्री गरेर पैसा लान, यहाँको जग्गा बिक्री भएन, पाइनँ, त्यसैसित गएँ म नि।
तपाईँ पनि जानुभयो?
मलाई नि 30 वर्ष काटेपछि गएँ, आइज भन्छन्, गएदेखि सौता पाखा लाग्छ भन्यो थियो हेराब्दा। मैले त्यही मना थियो त्यो 30 वर्ष कि 31 वर्ष कि 32 वर्ष कि हुँदा आई त भूमि सुधार लगायो जग्गाको, जग्गा बेच्न आयो कि म नि त्यसैका पछि लाएर गएँ। म गएपछि ऊ पाखा सहरी
अनि भोग्न परेन?
सौतासित सँगै मिल्दै मिलिनँ, नमिले नमिल्यो भने एक्लै बसेँ। म लाटी थिइनँ, श्रीमानलाई बनाएँ फकाएँ, त्यस्तै भयो।
यहाँ तपाईँलाई ल्याएर भित्र्याएको घर कहाँनिर हो नि?
यहीँतिर मुनतिर त्यहीँ हो घर, यहीँ हो।
त्यो घर कस्तो थियो नि त्यतिखेर?
घुमाउने थियो त्यतिखेर, घुमाउने घर थियो।
को को रहेछन् त्यो घर त्यतिखेर?
बजै जेठा, बजै जेठी जेठानी, माइली जेठानी, माइला जेठाजु, अनि जेठाजुका छोराहरू 3टा, छोरी 4वटा। जेठाजुका जेठा छोराको नि बिहा थियो, बुहारी थिए।
तपाईँको बेलामा त्यो बिहा गरेर दुलहीलाई घरभित्र लाँदा के रित गरेर लान्थे नि?
उस बुहारी जेठाजु बुहारी थिए के अरे, उसैले पोते। मलाई त अहिले पोतो गर्न जुठो गर्न परेन।
त्यसो भए सबभन्दा पहिलो काम त्यो श्रीमानको घर आएर के काम गर्नुभएको थियो?
के काम गर्ने हो, पानी ल्याउने, आएमा पानी ल्याउने, यताउता उनीहरूसित त्यही बुहारीसँग घाँस सास काट्नु जाने त्यति।
पहिला पहिलाका त सासूहरू अलि रुखा कडा हुँदो रहेछन्, तपाईँले कस्तो सासू भोग्नुभयो नि?
सासूले भित्र गर्न छोडेर जेठानीले पकाएर दिएर खाने हो। जेठा छोराको पेन्सन पाउनु हुँदो रहेछ बजैले, आमालाई लेखिदिनु हो रहेछ, पल्टनमा मर्नुभएको जेठा जेठाजु छोराको पेन्सन ल्याउनुहुन्थ्यो। हामीहरूका कसो ए जम्मै छेत्री मात्रै जजमानीहरू नि पुरेती अरे सबैले बाहुन बाहुन भन्ने यस्तो।
त्यतिखेर त माइत गएर बस्ने छोरीलाई अलि राम्रो तरिकाले हेर्दा रहन्छन्, दुःखै परे पनि घर गरेर खाने छोरीलाई राम्रो मान्दो रहेछन्। तपाईँ त माइत गएर बसे भन्नुभयो है, किन गएर बस्नुभयो माइत?
माइत श्रीमान औँसो सौँसो छुट्याए क्यारेर श्रीमान बाहिर जानुभयो, इन्डिया जानुभयो, अनि म माइतै बसेँ।
माइत बसेको राम्रो कि श्रीमानको घर बसेको राम्रो?
अहिले घरै बस्यो राम्रो थियो नि, बस्न बसे माइत बस्नु परेन। अन्त जाने मन भएन, गइएन, माइत बसियो, भाइ पालियो, बसियो, खाइयो, भाइ हुर्काइयो।
कतिको दुःख गर्दा पर्यो
माइत
तपाईँको जीवनमा?
जीवनमा पछि घर आएपछि दुःख पर्यो, माइत कामको दुःख पर्यो, खानालाई दुःख भएन। घर आएर त भएको जमिन कोरेर घरबास बनाएर बस्दाखेरि यहाँ दुःख भयो नि, जति दुःख भयो नि गरियो बसियो।
त्यसरी दुःख गरेर कमाएका जग्गाहरू अहिले त सबै बाँझा छन्। यस्तो देख्दा मन कस्तो हुन्छ नि?
मन कस्तो हुँदो अब यहाँ यति दुःख र यहाँ बाबु तिमीले दुःखका कुरा सुन। यो डाँडो नाङ्गो थियो, बोट बिरुवा केही थिएनन्, बारीका फोटा सानसाना सानसाना थिए, छुट्टिँदा आउँछ परेको रहेछ, त्यही यतेर आउँछ भने अनि यहीँ आएर बास बनाएर बसेको हो। बुटो वृक्ष केही थिएन यहाँ। मैले यो यी पारानी पात सबै बनाएको, ल्याएर छोराले बाँस सार्यो, त्यो बाँसका मोटा फेदा मल हालेर हुर्काएको बाँस न्यालो। अब त्यो पाखुरी बुटो थियो यत्रो कडुजा बुटा, त्यसलाई मल हालेर हुर्काएको त्यो बुटो। अनि तरा थियो कडुजको बुटो, एकालो स्याउला आउने, माथिबाट एकालो स्याउला आउने, दुईवटा बुटा थियो, केही थिएन, सब म यहाँ आएपछि बनाएको यति।
तपाईँको बिहा भएको कति वर्षपछि बाले अर्को बिहा गर्नुभएको?
उही वर्ष हो अघेर यो मेरो बिहा आएपछि बिहा लिएर हिँडेको।
किन बिहा गर्नुभयो रहेछ?
क्या नअरे क्या न बुढाबुढी भए उतै मिले अरे छेत्रिनी हो क्या, आएकी हो आफै।
ए, तपाईँको पालामा फेरि कोही कोही मातिएर बिहा गर्ने चलन, कसै कहाँ छोरी पाई छोरा पाइन भनेर बिहा गर्ने चलन, कसै कहाँ काम गर्ने मान्छे चाहिएर बिहा गर्ने चलन, यस्ता धेरै प्रकार देखेँ।
त्यो थरी थरी प्रकारका थिए, अघि धेरै प्रकारका थिए। अचेलका यति केही नहुँदा छोराछोरी भएका त्यो श्रीमान छोडेर अर्कातिर जान्छन्,
यस्तो देख्दा कस्तो लाग्छ नि?
साह्रै नराम्रो लाग्छ क्या हेर्नु, त्यस्तो देख्दा साह्रै नराम्रो लाग्छ के गर्नु। फेरि त्यहाँ मन परेन भने छोडपत्र गर्ने अर्कासित जाने, त्यस्तो चलन सबै निचातिर गयो, उच्च सकिए। हजुर कसमानी बाबु
म भुर्तेलुम
भुर्तेल उपाध्याय कि जौसी?
जौसी।
जौसी भुर्तेल।
तपाईँले छोराछोरी कतिवटा जन्माउनु भयो?
ए मेरा छोराछोरी, छोरो 4 बजे जन्मेको,
होइन, कतिवटा जन्माउनु भयो?
मेरा छोरछोरी दुईवटा सानैमा गए, एउटा जुम्ल्या हो, त्यो जुम्ल्या नि 40 दिन पालेर गयो, एउटा 15 महिना पालेर गयो छोरा माथिको। एउटी छोरी परार गई, छोरो छोरी नाति नातिना, छोरीले छोरो पाइछ, छोराको बिहा गरेर गई, क्यान्सल भएर कान्छी छोरी। ठुली छोरी छ, ठुली छोरीका चारवटी छोरी, तिनटी छोरी एउटा छोरो, चारवटा छन्। छोरीहरू दिइसके, छोरो छ पछाडिको।
अहिले कतिवटा छोराछोरी हुनुहुन्छ?
मेरा दुईवटा छन्, छोरो र छोरी मात्रै छन्। जन्मन 5वटा जन्मे, एउटीका छोरो छोरी छन्, नाति नातिना छन्। छोराको पनि छोरो छ, छोरीको पनि छोरो छ। छोरीका एउटी छोरीकी छोरी छ, एउटी छोरीको छोरो छ।
त्यो पाँचवटा सन्तान पेटा जन्माउँदाखेरि, बच्चा पेटा हुँदाखेरि म दुई जुखी छु भनेर सुखले बस्ने दिन आए कि आएनन्?
बस्ने आते कहाँको आउने हो, दिनभरि काम गरेर पाएका छोरछोरीहरू आएनन्, सुख आएनन्।
सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो तपाईँको बेलामा?
एउटा गुन्द्री यसो एउटा थाउनु ओछ्याउने सुत्ने,
अनि खानेकुरा के खानुहुन्थ्यो?
मिले घिउ र भात खाने हो, त्यति हो, घिउ र भात झोल।
अनि न्वारन गरेपछि पानी छोएपछि काम गर्न कति दिनदेखि त थाल्नुभएको थियो?
दिनभरि काम गर्नु पर्थ्यो। बिहान बेलुका पकाऊ, जुठो भाँडो गर, उहाँ तलको पानी ल्याऊ, पानी नल्याई भएन, नकुटी भएन, नपिनी भएन।
तपाईँले त्यो भोग्नुभयो। अहिलेका छोरी बुहारीले पाएको सुख पनि आफ्नै आँखाले देख्नुभएछ।
देखेको छु।
अहिले दुई जुकी बसी काम पनि गर्दैनन्। सुत्केरी हुँदा त थोत्रा थाउना थोत्रा गुद्रिया पनि सुत्दैनन्। भने जस्तो खान पर्यो, भने जस्तो लाउन पर्यो। न्वारन गरेपछि पानी छोएपछि नि 6 महिना वर्षदेखि काम गर्दैनन्। यस्तो देख्दा कस्तो लाग्छ?
अनौठा लाग्छ क्या नि। यस्तो मेरै नातिनी छोरीकी छोरी जापान गएछ, जापानमा हलुङ्गी हुने छ भनेर आमालाई बोलाई गयो कि आमा वैशाख जेठ असार साउन लाग्ने बेला आए आमा छोरी भएर। अस्ति कार्तिकका मुसिर लगाएपछि बल्ल गई जापान गई।
केही किसिमको जाँचै छैन।
अहिलेका मान्छेले सुख पाएको देखेर म किन चाँडो जन्मेछु, अलि ढिलो जन्मे भए त मैले नि सुख भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन?
म होइन, कस्ता दुखी जन्म, कस्ता दुखी जमाना जन्मिएछ र दुःख पाइयो भनेको छ मनले। अहिलेका दुःख सबैलाई दुःख, मलाई मात्र होइन सर्वलाई। अझै कति दुःख
तपाईँलाई त्यतिखेर यहाँ सबभन्दा बढी दुःख के हुन्थ्यो?
के हुन्थ्यो, कामकै दुःख हुन्थ्यो, कामकै दुःख हुन्थ्यो। छोराछोरी पाल्नु पर्यो, छोराछोरीलाई खुवाउनु पर्यो, मौका परे गरेका खेतीले खान पुग्दैन। हली गोरु बाउसे केताली सबै एउटा पाखुरो गरेर खेती लाएर खान पर्यो। श्रीमान बुढा हुनुभयो, श्रीमानलाई खुवाइदिनु पर्यो, आफूले खान पर्यो। कति दुःख भयो झै यही हेर्दालाई थाहा छ।
त्यो दुःख पर्दा त्यो दुःख लाएर मन दुखेर रुन पऱ्यो कि परेन?
मलाई यस्तै लेख्यो रहेछ भने ढुक्कै भएर बसेँ, क्या नरुनी, रोएर सुख आउँदैन, ढुक्कैसित बसेँ।
कहिले कहिले बिरहका गीत गाएर मन पखाल्नु भयो कि पखाल्नु भएन?
गीत त मैले अघिका जमानाको बिहाका दिन माल गाउँथे बुढीहरूले, त्यही माल गाइन्थ्यो। छोराका बिहामा रतौली खेल्थे, रतौलीमा गाइन्थ्यो।
त्यो माल कसरी गाउँथे अलिकति सुनाइदिनु न।
मैले के भन्थेँ माल गाउँदा भने, पहिला आमाले के भन्थे, कहाँ गइथ्यौ रानी चरी हाम्रा बाला देखिथ्यौ कि भन्छ आमाले है। तिम्रा बाला हाँसी हाँसी बानियाका दोकानमा कपडाको मोल गर्थे, तिम्रा बाला हाँसी हाँसी सुधारेका दोकानमा गहनाको मोल गर्थे, कहाँ गइथ्यौ रानी चरी हाम्रा बाला देखिथ्यौ कि, तिम्रा बाला हाँसी हाँसी के चुरेटाका दोकानमा चुरा पोते मोल गर्थे, सिन्दुर टिको मोल गर्थे भन्थे। अनि त्यहाँबाट छोराले ल्यायो, अब बिहाको दिन आएन, बिहाका दिन जाउन बाला मैले कपडु पठाएँ, जाउन बाला जाउन बाला गौरै रानी पहिराइ ल्याऊ। आमाले छोरालाई जा तैँले गहना कपडा ल्याइस्, गौरैलाई पहिराइ ल्यायो। जाउन बाला जाउन बाला सिन्दुर बट्टा पठाएँ, गौरै रानी पहिराइ ल्याऊ। जाउन बाला जाउन बाला गहना पठाएँ, गौरै रानी पहिराइ ल्याऊ भनेर दुध खुवाएर आमाले पठाउँछे। बेलुका बुहारी आएर के भन्छ, दाइजो पनि ल्यायौँ बजै हामी पनि आयौँ, हजुर सेवा गर न। बुहारीले सेवा गर्न आउँछु भनेर आउँछे। अहिलेको मालको भाका बेग्लै थियो, लामो गरेर भन्थेँ बाबु, बुढीहरूसित बसेर माल पनि गाउँथेँ, त्यसो भन्थे।
अहिलेका मान्छेलाई त माल भनेको के हो भन्ने पनि थाहा छैन।
ए यो बुढीले के भन्छ भन्छन्, भन्नै हुँदैन।
यी पहिला पहिलाका कुराहरू अहिलेका मान्छेले बिर्सेको देख्दा कस्तो लाग्छ नि आमा मन?
यस्ता यी कहाँका पतमूर्ख अहिलेकाले अब अहिलेका पालाका सकिए, अचेलकालाई छैन।
सिलक हाल्नुभयो कि हाल्नु भएन?
सिलक मै भन्थे बाबु, यहाँ बसेर बेलुका यी केटाटिया बाबु हसी बसेर सिलक भनौ।
कस्ता भन्नुहुन्थ्यो?
सिलक मैले सिलक के भन्थेँ, बालुवा बरु तेलको पपलले पेले कतै आउला, चर्का घाम चुसी चुसी बरु पियास मेटिएला, सकिँदैन परन्तु मूर्खको मनलाई सम्झाउन, आगाको र जलवायु विष मन्त्रको बत्ती अँधियारको सबको औषधि रचिदिएछ दैवले, बिर्सेछ कि मूर्खको। मुसाको सिंह मेल्ला कहीँ संसार घुम्ने गरे, सकिँदैन परन्तु मूर्खको मनलाई सम्झाउन, मूर्खको मन सम्झाउन कसैलाई नि सकिँदैन। त्यस्तै त्यस्तै गन्ठ्याङ गुन्ठुङ कोही यी बालन खेल्थे, बालनमा भन्ने सिलक त्यस्तै त्यस्तै गन्ठ्याङ गुन्ठुङ सिलक पनि म भन्छु। होइन आज कसले हो त्यो डाँडा यहाँ त्यहाँ छेडेर घुम्छन्, त्यहाँ कुन बसेर सिलक हाल्छ अचेल भनेछन् क्या वा स्कुलमा बेलुका त्यहाँ दोकानमा हाम्रै जेठाजुका नातिले भनेछ, हाम्रा हजुरआमाले हो क्या कान्छी हजुरआमाले भनेछ। के भन्छन् यिनले, लोग्नु जस्तो छ है सोर्ता भन्छन्। पँधेरा जाँदा त्यताका आइमाईहरूले होइन बेलुका हजुरले सिलक भन्नुहुन्छ आमा भने क्या, भन्छु होइन हामीले नपत्याएर होइन होइन भनेका थियौँ भन्थेँ क्या। सिलक पनि भन्थेँ, भजन पनि गाउँथेँ, माल पनि गाउँथेँ। नाच्न मैले नाचिनँ, गाउनलाई मैले सबै गाउँथेँ।
तपाईँलाई तपाईँका बेलाका गीतहरू मनपर्छन् कि अहिलेका गीत मनपर्छन्?
अहिलेका क्या हुन् क्या हुन्, के अरे मिरमिरेका घाम तिमीलाई ढाँटे मरिजाम, त्यस्ता गीत।
अहिले त माया र प्रेमका भन्दा गीतै हुँदैनन्।
त्यति हो। अचेलका गीत। अघिका तिजामा कस्ता गीत गाउँथ्यौँ हामीले। तिजामा
कस्ता गाउनुहुन्थ्यो त्यो पनि सुनाउनु न।
हातमा झारी काँधमा सारी कहाँ पो जान्छौ नुहाउन, कहाँको ल्याउँछौ निर्मल जल कसुका पाउ धुन्छौ बुहारीलाई, सेतीको ल्याउँला निर्मल जल कन्याका पाउ धुम्ला बुहारीलाई, कन्याका पाउ धोएर के पाउँछौ वरदान, काखामा चेलो शिरमा सिन्दुर जुगैभरिको ऐभात। त्यस्ता गीत गाउँछौँ हाम्रा पाला। त्यसो भन्थे। अब कति हुन् कति त्यस्तै त्यस्तै गीत धेरै गाइन्थ्यो बाबु। के बाबुले सोध्ने कुरा
सकिए छैनन् आमा।
अझै
म त तपाईँका पालाका धेरै कुरा आमाकै मुखबाट सुन्न भनेर आएको।
होइन, त्यो त्यसमा लाने हो।
लाने आमा, तपाईँ र म बोलेको यसले खिचिराखेको छ, अनि ल र सबैलाई देखाउँछु आमा म।
तिमीलाई त्यो देखाएर भौसिक मिल्छ
धेरै मान्छेले हेरिदिनु भयो भने अलिअलि फाइदा हुन्छ आमा।
हो भने त्यसरी अझै
आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ आमा तपाईँ? कतिको भाग्यमानी सोच्नुहुन्छ?
म भाग्य अपुर्छौ ठिकै थियो बाबु, आँखाले देखिनँ, आँखाले नदेखेर आफ्नै मन दुखी छ। यस्तो भएर बाँच्नुभन्दा बरु लैदिए हुन्थ्यो, लएन, आँखाले देखिनँ।
यो हामीलाई खिचेको कुरा देख्नुभयो है, देख्नुभयो होइन यो?
देख्नु त देखेको छु, मधुरो देख्छु। के भने मलाई दुःख, आफ्नो दुःख त्यस्तो दुःख अरे पालियो। अहिले छोरो छ, नाति छ, नातिका घरले दिएन, त्यो नातिको बिहा गरेर पलाती देख्न मन लाग्थ्यो, नातिलाई घरले दिएन, झट्टै बिहा गरेको छैन। नातिनीको त भयो नाति, यस्तै छ। मलाई लाउन खान नाति नातिनाले साह्रै माया गर्छन् मलाई, मलाई नि माया लाग्छ, छोरा बुहारीले नि माया गर्छन्। मलाई नराम्रो गरेका छैन, मैले बुहारीलाई नि कुनै दिन केही भन्न, नराम्रो भन्न। आ कतिले कति भन्यो कति भन्यो, अर्का छोरी लाउन खाना ल्याएका हुन्, केही भनिदियो भन्थे। म त कति थिएँ, माइत अहिलेका जमानाकाले ए कहाँ यो छुचाइ छोरी भने क्या, छुचाइ छोरी भने किन बिहा गऱ्यौ, छुच्चो भने थाहा रहेछ, नहेरिरहेको छ त्यसले मलाई बिहा हुन्न आइती भन्थे क्या। अनि बुहारीले चोरे, पेटभरि खाना देऊ न, खाना दिई दिई चोरे भने बल्ल चोरे भन, तिमीले यहाँ पेट भरिदिया छैनौ, चोरे पेट हाल्न पऱ्यो के अरे खाए। हेरी यसा मुन्जेल बल्लाउँदैन भन्थे क्या माइत। खाना
तपाईँलाई तपाईँका पालाका मान्छेको बानी व्यवहार मनपर्छ कि अहिलेका मान्छेको बानी व्यवहार मनपर्छ?
अघिकैको मनपर्छ, अचेलकाको पर्दैन। अघिका कति नियम ध्यानमा बस्थे, कस्तो आफ्नो सोची निचा गर्थे, कस्तो नियममा बस्थे। अहिलेका सबै खाना पाए भयो, जे जातले पकाएको नि कोच्या छन्, जे पनि कोच्या छन्, जे पनि खाएको। हामीलाई बाहिर दैलाबाट बाहिर निकाल्यो पाके घाँस खान मन लाग्दैन, म अझै खान्न। दिसा बसेको कपडाले म खान्न। बिहान उठेर दिसा गएपछि कपडा फेऱ्यो, यी लायो, अनि यिनै कपडासँग खाएँ। भरे सर्लक्क खोलेर अर्का लायो, भोलि तिरायो अर्का लायो।
अहिले त बाहिर निस्केको नि बार्न छोडे, सुत्केरी हुँदा पनि बार्न छोडे, यस्तो देख्दा कस्तो लाग्छ नि?
आ साह्रै नमजा नर्क, कति नराम्रो। हामीले 11 दिनसम्म कसैलाई छोइनौँ, नुहाएर नरहेपछि बल्ल त्यही नि पानी सानी छोइएन, पाके घाँस छोइएन, अलग्ग बसियो।
किन यस्ता भए अहिलेका छोरी मान्छेहरू जस्तो लाग्छ?
अहिलेका के भयो के भयो, अन्त बाहिर देश नगई खान पाएनन्, बाहिर देश गए जसले पायो खाए। अहिले त नियममा आफ्नै खेती गर्थे, आफ्नै जग्गाको जमिन, आफ्नै जग्गाको। हामीले बाबु हाम्रो पालो कपडा र मसला नुन मट्टीतेल, यति चार चिज हो बेसाउने। अहिले जतिखेर नि बेसाएको छ, जे पनि बेसाएको छ, जे पनि बेसाएको, पैसा नभई कामै छैन।
तपाईँको बेलामा बेसाउने मान्छे नै लुकेर रातिमा बेसाउन पर्थ्यो अरे। अहिले त जसले झोला बोकेर आउँछ, जो बोरा बोकेर आउँछ उही धनी भयो अरे।
धेरै धनी, झोला बोक्ने थैलो बोक्ने धनी, धान ढिकिया धान कुटेर त्यो धानको चामल धान दिने हो भने बाँकी लय दिएनन् पैसो, आफूलाई काम चलाउनु पर्यो, बाली तिर्नु पर्यो। धान कुटेर चामल बेच्ने हो भने राति लगेर चामल बेचेर अनि पैसो ल्याउने। उज्यालो लगे थैलो बोके, थैलो बोक्ने साह्रै दुखी।
अनि अहिले तपाईँको बेलामा सासूहरूले बुहारीलाई हेप्थे अरे, अहिले बुहारीले सासूलाई हेप्छन् अरे, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
ओ लाग्छ है तेरिका, बुहारीले सासूलाई अड्कल्ने, बुहारीले सासू बोलेको निको नमान्ने। हेर है अचलका बुहारी सासू बोले त रिसाप, अघि सासू देखे बजाइ होइन भने यसरी खान्थे, चाँडो बजाइ होइन भन्थे, डराउँथे।
अनि तपाईँको बेलामा छोरा मान्छेले छोरी मान्छेलाई हेप्थे अरे, श्रीमानले श्रीमतीलाई हेप्थे अरे, अहिले श्रीमतीले श्रीमान हेप्छन् अरे, त्यो तपाईँलाई लाग्छ लाग्दैन?
अघि के भन्थे, महिला सिलकमा भन्थे, महिला जति अघि सर्छन् भनेर भन्थे क्या अघि। अहिले यस्तो रहेछ र पो महिला अघि सर्ने, श्रीमान पछि सर्ने। अघि श्रीमान अघि सर्थे, आइमाई कोही कोही श्रीमान अलि लठ्याउरो रहेछ, त्यहाँ घरको परिपाठ जान्ने रहन्छ भने आइमाईले परिपाठ जानै छ भने त्यसले गर्थे। त्यो घर त पोथी बाँच्छ, भाले बाँच्दैन। भालेले भने हुँदैन, पोथीले भने हुन्छ, जे काम पनि। उसको परिपाठ छैन, आइमाईको परिपाठ भएपछि भन्न परेन, पोथी बाँच्छ भन्थे। त्यस्तो थियो चलन।
त्यो तपाईँको बेलाको चलन ठिक कि अहिलेको चलन ठिक?
हाम्रै पालाको सामान ठिक थियो नि, अहिले छैन। अघिकै सामान ठिक थियो नि बाबु।
तपाईँको बेलाका छोरी मान्छेहरूले शरीर ढाकेर कपडा लाएर हिँड्छन्, अहिले पनि त्यसरी नै आमाहरूले लाउनुहुन्छ। तर आजभोलिका छोरी मान्छे नाङ्गे नाङ्गे हिँड्छन्, यस्तो देख्दा कस्तो लाग्छ नि?
नाङ्गे साह्रै नराम्रो लाग्छ। हाम्रा पाला जेठाजु देखे कपाल देखाउँदैन्थे, कपाल ढाक्थे, जेठाजुसँग छोइँदैन्थे, सम्धीसँग छोइँदैन्थे, मामा बाजेसँग छोइँदैन्थे आइमाई। जेठाजु देखे मेला बुहारीहरू बोल्दैन्थे, जेठाजु ससुरो हो असारमा पानी ल्याए, जुन सानी छ, जुन दिनभरि खेत रोप्न गाह्रो हुने छ, ऐ फलानी जा, यता कहाँ पानी छ, जाले तिर्खा आयो खेताला पानी लिएर आए। हली बाउसेलाई त्यो भर्खरकी छ भर पानी ल्यायो, हली बाउसेलाई दे अनि खेताले खान्छन् भन्यो। गएर पानी लिएर सडिएछ खाछन्। ए तिमीहरूले तिर्खा लाए भाँडो समाएर पानी खाऊ, नत्र ले यता के को मान खोजेको छ ओइ, त्यहाँ बाउ छ, दाजु छ, भाइ छ भन्न भएन। भाँडो समाएर पानी खान्थे, सकियो पानी फल्ला ढाँगरले ल्याइ, होइन तेरो ढाड दुख्यो होला, जा बिउ ल्याइ, एकछिन बसेर बिउ काट। म गएका मेला कति नगएका खेताली कति सजिलो भयो, आत्ता दिन कति राम्रो गयो भन्थे क्या। म त्यसरी भन्थेँ भाउजू बुहारीलाई। कुनैले बुङ्गाई छोरी, बुङ्गाई छोरी किन बिहा त नि नहेरिरहेको थियोस्, कुनै बुङ्गा छोरी भन्थे। धनीका छोरीलाई छुचाइ छोरी, दुखीका छोरीलाई बुङ्गाई छोरी चलन। बुङ्गाई छोरी भए नहरे हुन्थ्यो नि, छुचाइ छोरी नहरे हुन्थ्यो नि, किन हर्ने त्यसो भन्थे। त्यस्तो थियो बाबु। माइत बस्यो नि मलाई धेरैले
यो यो अहिलेको यो झिलिमिली देख्दा क्या आमा, कोही कोही आमाले मलाई भन्नुहुन्छ अहिले मलाई अर्को जुनी पा जस्तो भयो भन्नुहुन्छ, तपाईँलाई त्यस्तो भए भएन?
है तेरी जन्म त बाबु कति फेरियो, माइत बास हुँदा कस्तो थियो, अनि टुरा हुँदा कस्तो भयो, एक जन्म दुई जन्म भयो, पछि भाइ हुर्केपछि बेग्लै भयो, तिन जन्म माइतै भयो। यहाँ केटाटिया बाउ छँदा बेग्लै थियो, केटाटिया बाउ गएपछि छोराछोरी साना हुँदा बेग्लै भयो, छोरो हुर्केपछि बेग्लै भयो, यहीँ भयो तिन जन्म।
त्योभन्दा सबभन्दा राम्रो कुन जन्म?
आफ्नै युवक काम गरेर खाने जन्म राम्रो। आफूले आफ्नो पाखुरो दह्रो छन्जेल, पाखुरो दह्रो छन्जेल सबै त दुःख परे पनि भुलियो, दुःख पनि गर्न सकियो, पाखुरो धरो थियो, अहिले पाखुरो छैन। केही चिज पनि क्या भने यस्तो मनले भन्छ, त्यसै अनि आँखाले देख्दैन, ठहराउँदैन। यस्तो
यो जीवनमा सबभन्दा दुःख लागेको दिन एउटा दिन सम्झन पर्यो भने कुन दिनलाई सम्झनुहुन्छ?
दुःख परेका
एउटा दिन
त्यस्तै दुःख परेका युवक दिनमा नि कोही कोही दिन दुःख परे।
यो कुराले मेरो मन दुख्या थियो भन्ने,
मन दुख्न त अब त्यस्तै हो। यही घर आएपछि दुःख पर्दाखेरि है तेरिका माइती मावली सबै धनी धनी भए, म सबैभन्दा छ्या कस्तो दुःख पाएँ भन्थ्यो मनले, त्यति हो।
अनि सबभन्दा खुसी भएको दिन सम्झन पर्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
खुसी मन भएन बाबु है, छोराको बिहा हेर्दा मन खुसी भयो, त्यति हो।
राति सुतेको बेलामा निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि?
के के सम्झिन्छ, के के बाबु, अहिलेका पुर्ख्यौलीका सम्झिन्छ, भुलिन्छ, त्यस्तै हो।
अब इच्छा के छ नि तपाईँको?
केही नि छैन इच्छा,
अहिले एउटा इच्छा त भन्नुभयो, नातिको बिहा गरेर नातिनी देख्न पाएँ भन्ने इच्छा गर्नुभयो।
त्यति हो,
आफूले चाहिँ म अब
त्यति हो। त्यही नातिको धोका छ मलाई, अपरको छैन। अपर सबै ठिकै छ, छोरीतिर राम्रै छ, त्यति हो, अपर छैन। अब भाइको नि एउटा भाइको 15 वर्षमा बिहा गरेको, एउटा भाइको 18 वर्षमा बिहा गरेको, बहिनीको 13 वर्षमा गरेको। भाइ बहिनीका बहिनी पनि राम्रै छ, भाइहरूको पनि ठिकै छ।
हुन्छ त नि आमा, तपाईँका यत्रा जीवनका कुरा एकछिन यहाँ बसेर गफ गरेर त के सकिन्थ्यो, मैले अलिअलि कोट्याउने मात्रै प्रयास गरेँ। तपाईँलाई भेट्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
ठिकै भयो बाबु। कता कताबाट पुर्ख्यौली सम्झना आयो, कसले यहाँ त्यति बुढी छ भनेर भनियो,
यहीँ गाउँका मान्छेले भन्नुभएको।
यहीँ गाउँकाले डाँडा भने।
ल हुन्छ, खुसी हुनुहोला, तपाईँको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु। आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस्।
लौ त नि बाबु, हो मैले त्यही हो मेरा, मलाई जे भए नि यत्तिकै अपुसोक होइन, मैले दिसा पिसाब तर्काएर थुपुक्क सुते कि खुखुरुक्क परान जाओस्, मलाई त्यति हो, अपुसो छैन।
अब मलाई पनि आशीर्वाद दिनुहोस्।
तिमीलाई नि राम्रो जता गयो तिम्रो जीवन राम्रो जाओस्, त्यही हो। बामा छन्,
आमा हुनुहुन्छ।
बा छैन।
आजलाई छुट्टिन्छु, नमस्ते आमा।
लौ त नि, लौ तिम्रो अब के इच्छा छ? मलाई त्यति छ बाबु। म त खोला छोडिदिएको यहीँ फुर्से खोला सम्झिनी 3 बजे खाजा खाएर सुत्नु भएको, 6 बजे हजुरआमा उठ्नुहोस्, दाल भात तरकारी पाक्यो, हजुरआमालाई तातै खाना दिन्छु भने नातिनीले बोलाउँदा बुढी पर नै रहन्छ। हजुरआमा त बोल्दैनन् भन्दाखेरि गएर हेर्दा सासै नै। त्यसरी सम्झिनीका झैँ कुखुरुक्क परान जाओस्। यतिन्जेल त दिसा पिसाब तर्काइछु बाबु, यत्तिको म दुरो देउछु, लौरो टेकेर टोइलेट जान्छु, यसो आँगन उँधो घुम्छु। पोहोरसम्म त परारसम्म त छोरी कहाँ माइत गयो कि भतिजा नातिका व्रतना अस्ति आएको थियो नाति भतिजो।
ल आजलाई छुट्टी आमा, नमस्ते।
लौ त नि।